नमस्कार। गएको हप्ता हामीले Google Earth shows fault line in Nepal river भनेर एउटा विषयमा भिडियो प्रसारण गरेका थियौँ र यो भिडियो प्रसारण गरेपछि धेरै साथीहरूले मलाई इमेल गर्नुभएको छ र कमेन्टमा पनि लेख्नुभएको छ, यो भिडियो नेपाली भाषामा बनाइदिएको भए हुने भन्ने कमेन्टहरू र इमेलहरू प्राप्त भएपछि हुन पनि हो, यो विषय अत्यन्त संवेदनशील विषय भएका कारणले मैले पुनः यो विषयलाई नेपाली भाषामा पनि गर्ने प्रयास गरेको छु। यसमा विशेष गरी यो आजको विषयमा नेपालमा रहेका अग्ला पहाड पर्वत र हिमालय श्रृङ्खलाले गर्दा नेपाल संसारमा हिमालको राजधानी देश नेपाल भनेर पनि चिनिन्छ भन्ने, नेपालमा भएका यिनै हिम श्रृङ्खला र अग्ला पहाड पर्वतबाट बग्ने नदीहरूले गर्दा जलस्रोतको धनी देश भनेर पनि नेपालमा भएका अग्ला पहाड पर्वत र हिम श्रृङ्खलाहरूले त्यहाँको जीवन कष्टकर त छँदैछ। तर आज हामीले उठाउने विषय गुगलको प्रोग्राम अन्तर्गत पृथ्वीको हरेक भागलाई हामी 3D view मार्फत हेर्नका लागि गुगलले निर्माण गरेको गुगल अर्थ प्रोग्राममा नेपालका अग्ला पहाडबाट बग्ने नदीहरूको नाप नक्सामा धेरै नै फरक अथवा त्रुटि वा दृष्टिभ्रम देखिएको हुनाले यो कार्यक्रम तपाईहरूलाई यो कार्यक्रमको बारेमा भन्दैछौँ। यसलाई हामीले विशेष सामग्री किन बनाउँदैछौँ भने यो अत्यन्त संवेदनशील विषय पनि हो। जब तपाईँ गुगल अर्थ मार्फत कर्णाली नदीको यो क्षेत्रलाई हेर्नुहुन्छ भने गुगल अर्थले भने बमोजिम न त यसमा 3D view नै देख्न सकिन्छ, न त यसको वास्तविक नक्सा नै देख्न सकिन्छ। तपाईँ आफै हेर्नुहोस्। यसरी कतिपय त्रुटिहरूमा नदीहरू भित्तामा सटेको र भित्ता नदीहरू उकालो चढेको र अकस्मात झरेको देखिन्छ। अब कुरा गरौँ यो प्रोग्रामको बारेमा। गुगल अर्थ अत्यन्त संवेदनशील कम्प्युटर प्रोग्राम हो जसले स्याटेलाइटबाट लिइएको पृथ्वीको तस्बिरलाई जस्ताको तस्तै देखाउन प्रयोग गर्छ। स्याटेलाइटबाट लिइएको पृथ्वीको हरेक तस्बिरलाई जस्ताको तस्तै देखाउनका लागि प्रयोग गरिएको छ, तर जस्ताको तस्तै पनि 3D view देखिने गरी प्रोग्राम बनाइन्छ तस्बिरहरू जोडेर। यसरी स्याटेलाइटबाट लिइएको तस्बिरहरूलाई कम्प्युटरमा राखी जोड्दै जाने क्रममा स्याटेलाइटले तस्बिर लिँदा उक्त स्थानमा धेरै अन्ध्यारो वा छाया पर्दा पनि त्यसको वास्तविक तस्बिर उक्त क्यामेराले लिन नसक्दा र अन्तमा जोड्ने क्रममा पनि यस्ता दृष्टिभ्रम इल्युजन हुने वा नदी उकालो ओह्रालो देखिने या अन्य त्रुटिहरू पनि आउन सक्छन्। यसलाई सुधार गर्न गुगल अर्थ टिमले उनीहरूले यो प्रोग्रामलाई अपडेट गर्ने क्रममा यसलाई सुधारमा ल्याउन सक्छन् या नेपाल गभर्मेन्टले यसरी देखिएका गल्तीहरूलाई केलाउँदै यसलाई एउटा रिपोर्ट बनाएर सम्बन्धित निकायसम्म, टिमसम्म पुर्याइदिएको खण्डमा गुगल अर्थले फेरि यो प्रोग्रामलाई अपडेट गर्ने बेलामा या त्यो समयमा उनीहरूले फेरि यो त्रुटिहरू सच्याउन सक्छन्। आजको हाम्रो यो विषय तपाईहरूलाई कस्तो लागेको छ, कृपया तपाईहरूले आफ्नो अमूल्य मत, आफ्नो अमूल्य कमेन्ट, सुझाव, सल्लाह जे पनि छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोस् र हाम्रो कमजोरी पनि सुधार्ने मौका यहाँहरूले दिने हुनेछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।